नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा कलेक्सन युट्युब च्यानलमा। म दिपेन्द्र पौडेलको तर्फबाट हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न सार्वजनिक तथा सरकारी निकायको तयारीमा जुट्नुभएका समस्त साथीवर्गलाई लक्षित गर्दै सम्भावित नमुना वस्तुगत, विषयगत, विभिन्न समसामयिक जानकारीहरू, ट्रिक्सहरू प्रस्तुत गरिरहेका छौँ। यदि हामीले प्रस्तुत गरेका जानकारीहरू तपाईलाई कस्तो लाग्दछ कृपया जस्तो लाग्छ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला र तपाई कुन कुन विषयमा जानकारी जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा खुलाइदिनुहोला, जसबाट हामीले आगामी दिनमा तपाईको इच्छा आकांक्षा अनुसारको भिडियो लिएर आउन थप सहयोग मिल्नेछ। यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। र हामीले प्रस्तुत गरेका प्रश्नहरूमा कुनै दुविधा उत्पन्न भएमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आगामी दिनमा हामीले थप परिमार्जित तवरले उपस्थित हुनेछौँ। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोगले 2075 मा असोजमा लिने प्रावि, मावि, निमाविको लागि लिने परीक्षाको लागि निकै नै महत्त्वपूर्ण शिक्षा सम्बन्धी योजना तथा कार्यक्रमहरूबारे एउटा सानो भिडियो लिएर आएको छु, जस अन्तर्गत यो पहिलो श्रृङ्खला हो जसमा मैले विषयगत र वस्तुगत प्रश्नोत्तरहरू समावेश गर्ने प्रयास गरेको छु। आउनु सुरु गरौँ। आजको छ सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना, जुन 2001 देखि 2015 सम्म लागू भयो, जसको पृष्ठभूमि छ सन् 1990 को थाइल्यान्डको जोमटेनमा भएको विश्व शिखर सम्मेलनबाट सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना पारित भयो। यसलाई डाकार EFA फ्रेमवर्कबाट आएको थियो। यसमा प्रश्न आउन सक्छ, 19 शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजनाको विश्व शिखर सम्मेलन कहाँ भयो भनेर प्रश्न सोधियो भने सन् 1990 को थाइल्यान्डको जोमटेनमा विश्व शिखर सम्मेलन भएको थियो र यसको EFA framework, Dakar EFA फ्रेमवर्कबाट यो प्रतिपादन भएको पनि जानकारी गराउन चाहे। शिक्षा प्राप्त गर्नु नैसर्गिक अधिकारको रूपमा स्वीकारे। सबैका लागि शिक्षा अर्थात् एजुकेसन फर अल 2001 देखि 2015 का मुख्य उद्देश्यहरू के के हुन् भनेर वस्तुगतमा नि प्रश्न सोध्न सकियो, विषयगतमा नि सोध्न सकियो। जसमा उद्देश्यहरू यस प्रकार छन्: प्रारम्भिक बाल हेरचाह तथा शिक्षा र क्षमता विकासमा प्राथमिक शिक्षामा पहुँच र क्षमताको सुनिश्चितता। तेस्रो नम्बरमा छ प्राथमिक शिक्षाको गुणस्तर एवं सान्दर्भिकतामा अभिवृद्धि। चौथो नम्बरमा सबै विद्यालयहरूलाई प्राविधिक सहयोग उपलब्ध गराई तिनीहरूको सक्षमतामा सुधार गर्ने। पाँचौँ नम्बरमा छ सन् 2005 सम्ममा प्राथमिक तथा माध्यमिक शिक्षामा तथा 2015 सम्म शिक्षाका सम्पूर्ण क्षेत्रबाट लैङ्गिक विभेद हटाउने। गुणस्तरीय शिक्षाको सबै पक्षहरूसँग सम्बन्धित विशिष्ट एवं मापन गर्न सकिने सिकाइ उपलब्धिहरू, खास गरी साक्षरता, गणितीय ज्ञान र जीवन उपयोगी सिपहरूको विकास सुनिश्चित गर्ने। सातौँ नम्बरमा छ देशभित्रका जनजाति र भाषिक अल्पसंख्यक जनताले आफआफ्नो मातृभाषाको माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा प्राप्त गर्न पाउने अधिकार सुनिश्चित गर्ने। सबैका लागि शिक्षाका लक्ष्यहरू के के छन् त? सबैका लागि शिक्षाका लक्ष्यहरू विशेषतः अत्यन्तै विपन्न र सुविधाहीन बालबालिकालाई समेट्ने गरी प्रारम्भिक बाल विकास शिक्षाका कार्यक्रम एवं व्यवस्थाहरूको विकास एवं विस्तृतीकरण। सन् 2015 भित्र सबै बालबालिका, खास गरी बालिकाहरू, कठिन परिस्थितिका बालबालिका र अल्पसंख्यक समुदायका बालबालिकाहरूको लागि स्तरीय निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षामा पहुँच र पूर्ण प्राप्ति सुनिश्चित गर्ने। सबै युवक तथा प्रौढहरूको आवश्यकता अनुसार उचित सिकाइ र जीवनोपयोगी सिपमूलक कार्यक्रमहरूमा न्यायोचित पहुँच विस्तार गरी सुनिश्चित गराउने। सन् 2015 सम्म प्रौढ साक्षरता तहमा खास गरी महिला साक्षरतामा कम्तीमा 505 वृद्धि गर्ने, यो महत्त्वपूर्ण हुन सक्छ, 505 वृद्धि गर्ने। महिला साक्षरतामा 2015 सम्ममा 505 वृद्धि गर्ने लक्ष्य थियो र सबै प्रौढहरूका लागि आधारभूत तथा निरन्तर शिक्षामा न्यायोचित पहुँच पुर्याउने। सन् 2005 सम्म प्राथमिक तथा माध्यमिक तहसम्मको शिक्षामा लैङ्गिक विभेदीकरण निर्मूल गरी सन् 2015 सम्म शिक्षामा लैङ्गिक समानता कायम गर्ने। छात्राहरूको लागि गुणस्तरीय आधारभूत शिक्षामा पहुँच र उपलब्धि सुनिश्चित गर्ने। गुणस्तरीय शिक्षाका सबै पक्षहरूसँग सम्बन्धित विशिष्ट एवं मापन गर्न सकिने सिकाइ उपलब्धिहरू खास गरी साक्षरता, गणितीय ज्ञान र जीवन उपयोगी सिपहरूको विकास सुनिश्चित गर्ने। त्यसैगरी आदिवासी, जनजाति र भाषिक अल्पसंख्यक समुदायका लागि मातृभाषामा आधारभूत तथा प्राथमिक शिक्षा प्राप्त गर्न पाउने अधिकार सुनिश्चित गर्ने। र यी लक्ष्य प्राप्तिका लागि कस्ता रणनीतिहरू अपनाइनेछ त? नेपालमा सबैका लागि शिक्षा कार्यान्वयनको बृहत्तर राष्ट्रिय दृष्टिकोणको एक अंश हो। नेपाल सन् 2015 सम्ममा सबैका लागि गुणस्तरीय आधारभूत शिक्षामा पहुँच हुनुपर्छ भन्ने कुरामा विश्वस्त छ। सबैका लागि शिक्षा अभियान उक्त लक्ष्य प्राप्त गर्ने ठोस रणनीति हो, जसमा अल्पकालीन रणनीतिहरू शिक्षाका लागि राष्ट्रिय योजनाहरूमा अल्पकालीन रणनीतिहरू 2001 देखि 2005 सम्म थिए, जसमा आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम सन् 2005 र दशौं योजना 2002 देखि 2007 सम्म त्यो दशौं योजनाले पनि तात्कालीन र रणनीति समावेश गरेको छ। वार्षिक रणनीति कार्यान्वयन योजनाद्वारा निर्देशित छ। मध्यकालीन रणनीति 2005 देखि 2012 हो। मध्यवर्ती रणनीतिको अवधि दशौं योजनाको पछिल्लो 2 वर्ष र 11औं योजनाको मध्यवर्ती योजनाको प्रमुख अवधिहरू नै अल्पकालीन रणनीतिहरू थिए। र यस अवधिमा कस्ता कस्ता कार्यक्रमहरू हुन्छन् त? प्रारम्भिक बाल विकासमा एकीकृत पहुँच, समुदाय र विद्यालयमा आधारित प्रारम्भिक बाल विकास, निशुल्क तथा अनिवार्य गुणस्तरीय प्राथमिक शिक्षा, आजीवन सिकाइलाई प्रवर्धन गर्न खुला सिकाइका अवसर, आर्थिक सामाजिक रूपले पिछडिएका अभिभावकहरूका लागि आय आर्जन कार्यक्रम, कक्षा 8 सम्मको आधारभूत तथा प्राथमिक शिक्षा प्रवर्धन गर्न पूर्वाधार तयारी, शिक्षकहरूको न्यूनतम योग्यता वृद्धि 12 कक्षा र 10 महिना तालिम, दीर्घकालीन रणनीति 2012 देखि 2015। आधारभूत तथा प्राथमिक शिक्षालाई कक्षा 1 देखि 8 सम्म विस्तार गरिनेछ। यो दीर्घकालीन रणनीति हो। जीवनसँग सम्बन्धित विषयवस्तु भएका विकेन्द्रीकृत पाठ्यक्रम तथा पुस्तकहरू, विद्यालय पाठ्यक्रम अभ्यासमा निर्दिष्ट सुधारहरू, शिक्षक गुणस्तर तथा तालिममा सुधार, सूचना प्रविधिमा आधारित आधारभूत तथा प्राथमिक शिक्षाको आरम्भ, विद्यालय शिक्षाको विकासमा बृहत्तर पहुँच, पूर्व प्राथमिक, प्राथमिक तथा माध्यमिक तहको शिक्षा, बालबालिकाको सिकाइ आवश्यकतालाई मध्यनजर गरी सम्पूर्ण सहयोगीहरूको सहयोग जुट्याउने। यो त थियो सबैका लागि शिक्षा सम्बन्धी योजना तथा कार्यक्रममा सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना सम्बन्धी विस्तृत विषयगत वस्तुगतका लागि पनि महत्त्वपूर्ण प्रश्न उत्तरहरू मैले समावेश गरेको थिएँ। आजको भिडियो हामीले यतिसम्म गरेका छौँ। यसको दोस्रो श्रृङ्खला हामी आगामी दिनमा लिएर आउनेछौँ। हामीले प्रस्तुत गरेका जानकारीहरू तपाईँलाई कस्तो लाग्दछ, जस्तो लाग्छ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हामीले प्रस्तुत गरेका प्रश्नोत्तरहरू कुनै दुविधा उत्पन्न भएमा पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला र अन्य साथीहरूलाई पनि भिडियो हेर्नका लागि सेयर गर्नुहुनेछ यो आशा गर्दछु। र अन्तिममा हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र साथसाथै हामीले दैनिक रूपमा शिक्षक सेवा आयोग लक्षित एक वा दुई भिडियोहरू राखिरहेका छौँ। हाम्रो च्यानल दैनिक रूपमा भिजिट गर्नुहोला। आजको यस श्रृङ्खलाबाट म दिपेन्द्र लगायत सम्पूर्णलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।